नमस्कार मित्रहरू, म निर्मल टेक्निकल लाफा च्यानलमा यहाँलाई स्वागत छ। अनि हामी आज कुरा गर्ने गरेको छौँ आफ्नो ग्यालरीमा एप्लिकेसनहरू, कुनै एप्लिकेसनहरू डिलिट हुँदैन नि, त्यो एप्लिकेसनलाई कसरी डिलिट गर्ने भन्ने बारे तपाईँहरूलाई म आज देखाउन गइरहेको छु। यो एप्लिकेसन हामीले अनइन्स्टल गर्न गइरहेको छौँ। अनइन्स्टल गर्नुहोस्, तर यो जति गरे पनि यो अनइन्स्टल हुँदैन। तपाईँलाई म देखाउन गइरहेको छु, तपाईँ देखिराख्नु भएको छ। बार बार मैले यसलाई डिलिट गर्ने प्रयास गरेको छु तर डिलिट भइरहेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ, फेरि पनि यो यतै छ। र यसलाई कसरी डिलिट गर्ने त भन्ने बारे आज भिडियोमा देखाउन गइरहेको छु। तपाईँहरूले कहीँ पनि नछुटाइ हेर्नुहोला र बल्ल बुझ्नुहुन्छ। फर्स्टमा तपाईँहरूले ओपन गर्नुपर्ने हुन्छ तपाईँको मोबाइल भएको सेटिङ। मोबाइल सेटिङ ओपन गरिसकेपछि तपाईँ तल जानुहोस्। तल गएपछि फेरि यहाँ आउनुहोस् एप्लिकेसन म्यानेजरमा। एप्लिकेसनमा म्यानेजरमा गइसकेपछि तल हेर्नुहोस्, त्यहाँ यो लक वाच भन्ने एप्लिकेसनलाई म डिलिट गर्न प्रयास गरिरहेको थिएँ। सो यहाँबाट पनि हामी देख्न सक्छौँ, यहाँ कुनै अनइन्स्टल या स्टप फर्स्ट गर्ने कुनै जग्गा नै छैन, कहीँ पनि अप्सनै छैन। सो हामीलाई यसलाई डिलिट गर्नु पऱ्यो भने ब्याक जानुहोस्। ब्याक गइसकेपछि लास्टतिर आउनुहोस्। यहाँ लास्टमा तपाईँले देख्न सक्नुहुन्छ सिक्युरिटी भन्ने। सिक्युरिटीमा क्लिक गरेर हामी यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि तपाईँ यहाँ माथि देख्नुभएको छ डिभाइस एडमिनिस्टर भन्ने। डिभाइस एडमिनिस्टरलाई क्लिक गरिसकेपछि तपाईँको यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। र हामी लक वाचलाई अनइन्स्टल गर्ने हो त लक वाचको बक्सभित्र क्लिक गरेर यसलाई डिएक्टिभेटमा क्लिक गर्नुहोस्। र डिएक्टिभमा क्लिक गरिसकेपछि तपाईँ फेरि सोही डिस्प्लेमा गएर डिस्प्लेमा आउनुहोस्। डिस्प्लेमा आइसकेपछि तपाईँले सोही एप्लिकेसनलाई फेरि अनइन्स्टल गर्नुहोस् र अहिले तपाईँको काम सक्सेस हुन्छ। सो तपाईँले देखिसक्नुभयो मैले अनइन्स्टल गरेको थिएँ र अहिले तपाईँ यहाँ डिस्प्लेमा त्यो एप्लिकेसनलाई भेट्नु हुँदैन किनकि त्यो डिलिट भइसक्यो। र आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा मिलौँला र तपाईँले मेरो च्यानललाई सब्सक्राइब र सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। अर्को भिडियोमा फेरि मिल्नेछौँ।